नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरुङ। कुलमान घिसिङ झन्डै झन्डै जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टीमा मिल्न गइसकेका थिए। अस्तिको एपिसोडमा हामीले कुलमान खराबको सङ्गतमा पर्न लागे कि भनेका पनि थियौँ। रवि र बालेनका लागि हामीले कार्यक्रम मार्फत नै भनेका थियौँ कि भोलि तिमीहरूकै सरकार बनेछ भने पनि त्यहाँ कुलमान जस्तो रिजल्ट निकाल्ने मान्छे अवश्य चाहिन्छ। समानुपातिक तर्फको बन्द सूची बुझाउने हिजो अन्तिम दिन थियो। यी वैकल्पिक राजनीतिक शक्तिहरूबीच एकता हुन सकिरहेको थिएन। अन्तिम घडीमा बालेन र रविले तारान्तार फोन गर्दा पनि कुलमानले रिसिभ गरिरहेका थिएनन्। त्यसपछि बालेन र रविका दूत बनेर कुलमान भए ठाउँ पुगे सुदन गुरुङ। गुरुङले कुलमानलाई ढोगेर बिन्ती भाउ गरेर अन्तिम पटक जसरी भए पनि मसँग हिँडिदिनुहोस् दाई भन्दै कुलमानलाई आफ्नै गाडीमा राखेर रवि र बालेन भए ठाउँ कमल पोखरी पुगे। त्यसपछि रासोपा, बालेन र उज्यालो पार्टी बीच सहमति बन्यो। यो सहमति वास्तवमा तीन पक्षको भन्दा पनि आम नेपालीको चाहना थियो। यो प्रसङ्गमा वास्तविक हिरो बने सुदन गुरुङ। सुदनका बारेमा हामीले जेनजी आन्दोलन लगत्तै केही कुरा गरेका थियौँ। त्यो अहिले पनि भन्छौँ कि सुदन वास्तविक रूपमा जेनजी आन्दोलनकारी वा आन्दोलनकारीका नेता थिएनन्। धेरै अघिदेखि हामीले भन्न खोजेको तर प्रसङ्ग नमिलेर रोकिनु परेको कुरा भन्दैछौँ। त्यो के हो भने यिनै सुदन गुरुङको हिम्मतले त्यो बेला जेनजी सरकार गठन भएको थियो। यिनमा त्यो बेलासम्म कुनै राजनीतिक समझ थिएन, धेरै कुराको ज्ञान पनि थिएन, अहिले पनि छैन। संविधान राखौँ कि फालौँ म कन्फ्युजमा छु भन्ने गर्थे, राष्ट्रपतिलाई बाजे कता छन् भनेर सोध्ने गर्थे, तर यिनमा अदम्य साहस सही रहेछ। बालेनले त जेनजी उचाल्ने मात्रै काम गरे, नेतृत्व लिन्छु भनेर अघि सर्ने आँट देखाएनन्। त्यो आँट देखाउने एक्ला व्यक्ति त्यो बेला सुदन गुरुङ नै थिए। कसैले यिनलाई मूर्ख भनुन्, कसैले बहुलट्ठी भनुन्, तर यिनले समेत जेनजी आन्दोलनको जिम्मा लिएर अघि नबढिदिएको भए अहिलेको जेनजी सरकार बन्ने थिएन। किनभने आन्दोलन जसले घोषणा गरे ती व्यक्तिहरू त भदौ 23कै आन्दोलनमा सहभागी भएनन्, भदौ 24को त कुरै छाडौँ। सुशीला कार्कीको सरकार गठन हुने बेला पनि रवि, बालेन, कुलमान बीच सहमति गराउने सन्दर्भमा पनि यिनै सुदन गुरुङ सूत्रधार बने। रवि र बालेनलाई पनि यिनैले सहमति नगरेसम्म ताला खोल्दिन भनेर बसेका थिए। हिजो कुलमानले आफ्ना समानुपातिकका उम्मेद्वारको सूची बुझाइसकेपछि अपहरणकारीकै शैलीमा कुलमानलाई उठाएर रवि र बालेन भए ठाउँ ल्याइदिए। यति गर्न कसले सक्थ्यो? वास्तवमा यिनले असफल भइसकेको काम पनि सफल गरिदिए। दर्शकबिन, एकतामा जाँदा कसरी फाइदा हुन्छ भन्ने कुराको उदाहरण विवेकशीलबाट आएकी रन्जु दर्शनालाई हेरे पुग्छ। रासोपाको निर्वाचनमा उनले सर्वाधिक मत पाइन्। मिडियाको ओभर रेटिङमा परेर उचाइ हासिल गरेर तर राजनीतिक समाजमा बालापन कायम रहेकी रन्जु आगामी निर्वाचनपछि सांसद बनिन् भने कसैले अनौठो नमाने हुन्छ। जहाँसम्म कुलमान घिसिङ र उनको टिमको कुरा छ, उज्यालो पार्टीका केन्द्रीय सदस्यहरू हेर्ने हो भने त्यहाँ 100 काबिल मानिसहरू छन्, टिम समावेशी पनि छ। तर चुनावमा मतदाताको मनोविज्ञान बिल्कुल फरक हुन्छ। 74 सालको निर्वाचनमा प्राध्यापक डाक्टर सूर्यराज आचार्यलाई काठमाडौँ 2 का मतदाताले हराइदिए। 74 र 79को निर्वाचनमा काठमाडौँ 1बाट रविन्द्र मिश्रलाई हराएर जनताले प्रकाशमान सिंहलाई जिताइदिए। प्रकाशमानबाट राजनीतिमा रूपान्तरण आउँछ भन्ने कुरा सायद उनकै परिवारका मान्छेले पनि पत्याउँदैनन् होला, तर चुनाव हो, यस्तो धेरै हुन्छ। कुलमान घिसिङ एकजनाले जहाँबाट उठे पनि निर्वाचन जित्नुपर्ने हो भन्ने हामीलाई लाग्छ, तर त्यसबाहेक उनको पार्टीका उम्मेद्वारलाई जित्न मुस्किल पर्थ्यो। वैकल्पिक राजनीतिक शक्तिको रूपमा अर्को रवि र बालेन पनि मैदानमा आउँदा भोट बाँडिने सम्भावना प्रबल थियो। यसकारण हामीले भनेका थियौँ कुलमानको पार्टीको बुक भ्यालु नै भइसकेको छैन। कम्तीमा रासोपासँग एक चुनावको अनुभव छ, साथमा बालेन पनि छन्। यसकारण एकतामा गएर चुनावमा जानु उपयुक्त हुन्छ। यो एकतापछि काङ्ग्रेस एमालेका मान्छेहरू विदेशीको खेल हो, सबै विदेशीले गरिदिएका हुन् भनिरहेका छन्। उनीहरूले यसो भन्नु सर्वथा उचित पनि हो, किनभने काङ्ग्रेस एमाले र माओवादीलाई यति वर्षसम्म विदेशीले कान समाएर उठबस गराएको हामीले देखेका छौँ। यिनीहरू विदेशीले नभनेसम्म सास पनि फेर्दैनन्। शेरबहादुरले त अमरेश कुमार सिंहलाई भारतले टिकट नदिनु भनेपछि नदिएको कुरा अमरेशले नै भनेका छन्। प्रचण्ड त 10 वर्ष भारतकै काखमा बसेर 17,000लाई सिद्ध्याए उनले। उनलाई प्रधानमन्त्री बनाउने पनि नेपाली जनता होइनन्, प्रितम सिंह हुन्। 1950को नेपाल भारत मैत्री तथा शान्ति सन्धि ठिक हो भन्ने, कालापानी भारतको हो भन्नेहरूबाट शेरबहादुरले पार्टी भरिरहेका छन्।
एमाले त महाकाली सन्धिको मुख्य ठेकेदार नै भइहाल्यो। मनमोहनलाई धोका दिएर कालापानी सन्धि गर्ने पक्षमा हस्ताक्षर गर्ने देवराज घिमिरेलाई केपी ओलीले 25 वर्षपछि सभामुखको पद उपहारमा दिए। सधैँ विदेशीहरूको इसारामा फुट्ने र जुट्ने काम गर्दै आएकाले अन्त पनि यस्तै देख्छन्। एमाले त जेन्जी आन्दोलनप्रति विदेशीको इसारामा भएको हो भन्ने गर्छ। रवि, बालेन र कुलमान बीच सहमति हुँदा पूर्वमा हर्क साम्पाङ चाहिँ बडो तनावमा देखिएका छन्। दर्शकबिन, यो प्रकरणमा सुमना श्रेष्ठले के गर्लिन् भन्ने आम जिज्ञासा पनि छ। रवि लामिछानेका कारण पार्टी छाडेकी सुमना उज्यालो पार्टी घोषणा सभामा पुगेर भाषण गरेकी थिइन्, तर उनी उज्यालो पार्टीमा प्रवेश गरेकी थिएनन्। अब सुमना रामकुमारी झाँक्री एमालेमा फर्किए चाहिँ रासोपामा फर्किन्छन् कि पोल्यान्डतिर जान्छन्, त्यो बिस्तारै हेरौँला। उता हर्क साम्पाङलाई लास्टै तनाव भएछ। हिजो दिनभर फेसबुकमा स्ट्याटसको वर्षा गरेर सबैको छिटो काटे। बालेन जहाँबाट उठ्छन् त्यहीँ गएर हराइदिने चुनौती पनि दिए। हर्कलाई हाम्रो आग्रह के छ भने चुनावमा अरूलाई हराउने उद्देश्य राख्नु हुँदैन, आफूले जित्ने उद्देश्य राख्नुपर्छ। जनजाति बहुल क्षेत्रमा हर्क साम्पाङप्रति राम्रो सहानुभूति छ, त्यो हामीलाई थाहा छ, तर जनजाति सबै दलमा छन्, सबै सङ्गठनमा छन्। राजेन्द्र महतोले त हिमाली जिल्लामा गएर पार्टी विस्तार गरेका छन् भने जनजातिहरू सबै हर्कको पछि लाग्छन् होला त। एउटा राई लिम्बू नेताको फलोवर मधेसी पनि हुन्छ, एउटा मधेसीको फलोवर हिमाली पहाडी पनि हुन्छन्। काठमाडौँमा बालेन शाहले मेयरको चुनाव जितेको सन्दर्भ बुझेपछि बदलिएको नेपाली समाजको चरित्र बुझ्नु पर्दैन र नेपाली नेपाली बीच फाटो ल्याउने नेताहरू नै हुन्। केही महिना अघि आशिका तामाङ जनकपुर गएर सरसफाइ गर्दा त्यहाँका मधेसी युवाले दिएको साथ हेर्नु भएन। सेफ सन्तोष शाहको मिथिला थाली लोकप्रिय भएको देख्नु भएन। तर पनि श्रम संस्कृति पार्टीले पनि राम्रो गरोस् भन्ने हाम्रो चाहिँ शुभकामना नै छ। भोट दिने नदिने त्यो जनताको खुसी, तर कृपया हामी सबैले याद राखौँ, हर्कलाई शुभकामना चाहिँ दिनैपर्छ। यो सरकारी कर जस्तै हो। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा रवि, बालेन, कुलमान मिलेपछि काङ्ग्रेस एमालेमा आतंक सृजना भएको सन्दर्भसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। अर्कोतर्फ रासोपाले बुझाएको समानुपातिकको बन्द सूचीमा पनि प्रश्न उठेको छ। विशेष गरी यो विषय पनि समावेश गरेका छौँ। आरक्षण नचाहिनेलाई पनि आरक्षण दिइएको भन्दै विभिन्न प्रकारका टीका टिप्पणी भइरहेका छन्, यो विषय देखाउनेछौँ। त्यस्तै रवि, बालेन र कुलमान बीचको एकताका मुख्य सूत्रधार जेन्जी अगुवा तथा हामी नेपाल संस्थाका संस्थापक सुदन गुरुङसँग विशेष संवाद पनि गरेका छौँ। यी तीन पात्रको एकता कसरी सम्भव भयो भन्ने सन्दर्भमा हामीले उनीसँग केही विशेष संवाद गरेका छौँ। उक्त संवाद पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। ग्रिस पठाउने भन्दै 6 जनाबाट 90 लाख रुपैयाँ ठगी भएको विषय पनि छ। ठग आरोपी नुवाकोटकी एलिसा तामाङ र उनको गिरोह यति बेला सम्पर्कविहीन भएको छ। पीडितहरूको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने आफ्ना समस्या गुनासाहरू कार्यक्रममा जोडिएर सुनाउनका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर यो नम्बर टेलिभिजनको स्क्रिनमा डिस्प्ले हुन्छ, तपाईँले हामीलाई सम्पर्क गर्नुहोला, आफ्ना समस्या र गुनासा तपाईँले राख्न सक्नुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, दिनभर मजदुरी रातभर अध्ययन गरेर एमबीबीएसका लागि पूर्ण छात्रवृत्तिमा नाम निकालेका सिराहाका 21 वर्षीय सत्यनारायण साफी जेन्जी पुस्ताका लागि वास्तविक इन्फ्लुएन्सर हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 97% तालीमा र 3%ले मात्र गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सत्यनारायण साफी जेन्जी पुस्ताका लागि वास्तविक इन्फ्लुएन्सर हुन् भन्नेमा बढी मत परेको छ, तालीमा सर्वाधिक मत परेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। समानुपातिकतर्फ सबैजसो दलले नेताका सन्तान, श्रीमती, धनाढ्य र चर्चित पात्रलाई बन्द सूचीमा समेटेका छन्। आरक्षण नै नचाहिनेलाई दलहरूले दिएको यस्तो आरक्षण सही छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय, रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीच नाटकीय एकता भएपछि नेपालको राजनीतिमा यस्तो तरङ्ग आएको छ कि अहिले प्रमुख दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै छायामा परेका छन्। रासोपाले झैँ समानुपातिकको सूचीमा काङ्ग्रेस एमाले पनि बुझाएका छन्, तर चर्चामा चाहिँ रासोपाका उम्मेद्वारहरू मात्रै छन्। यो बेला केपी शर्मा ओलीको घोचपेच व्यङ्ग्य मिश्रित अभिव्यक्तिले समेत बजार पाइरहेको छैन। काङ्ग्रेसका गगन थापाको भनाई मिडियाका हेडलाइन बन्थे, अहिले गगन आफै मौन छन्, उनको खोजी हुन सकिरहेको छैन। अप्रत्याशित रूपमा काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चुनाव नलड्ने घोषणा गरेका छन्। काङ्ग्रेस एमालेका नेताहरूले के भन्दैछन् भनेर मानिसहरूले पहिले कान ठाडा बनाएर सुन्ने गर्थे, अहिले त्यो चासो रासोपातिर छ। धेरैवटा दलहरू मिसिएर प्रचण्डले बनाएको नेपाली कम्युनिस्ट पार्टी त अझै ओझेलमा छ। यो पार्टीका नेता वामदेव गौतम जहाँ जहाँ पुगेर भाषण गर्छन् त्यो भाषणलाई मानिसहरूले हल्का, सतही, झिल्के र बेतुके भनेर ट्रोल गरिदिन्छन्। काङ्ग्रेस एमाले र कम्युनिस्ट पार्टीहरूको अलिकति गहिराईमा गएर बुझ्दा यिनीहरूमा चुनावी डर पसिसकेको छ। यसपटकको चुनावी नतिजा अनपेक्षित हुन सक्ने, मै हुँ भन्नेहरूले घुँडा टेक्न सक्ने आकलन छ। रवि, बालेन र कुलमान बीचको एकताले साँच्चै नै ठूला भनिएका दलहरूको मनोबल गिरेको छ, तर हर्क साम्पाङले चाहिँ गिरेको मनोबल यी दलका नेताहरूले प्रकट गर्न सकिरहेका छैनन्। तल तराई मधेसतिरका क्षेत्रीय दलहरूले पनि चुनावी रणनीति तयार पारिरहेका छन्। उनीहरूमा विगतको भन्दा राम्रो परिणाम निकाल्ने आत्मविश्वास छैन। साबिककै अवस्था कायम होला कि नहोला भन्ने दुविधा छ। रासोपाले कुलमान र बालेनलाई एकतामा ल्याइसकेपछि यो उपलब्धिलाई कसरी प्रहार गरेर डिफेम गर्न सकिन्छ भन्नेतर्फ एमालेका नेताहरूले बढी मेहनत गरेको देखिन्छ। जहाँसम्म रासोपाले आफ्ना 110 समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची निर्वाचन आयोगमा बुझाएको छ, यसमा चाहिँ प्रश्न उठाउने ठाउँ भेटिएको छ। नेपालको संविधानको धारा 42 को सारले भन्छ, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेकाहरूलाई समानुपातिक निर्वाचन प्रणाली मार्फत अघि ल्याउनु पर्दछ। तर रासोपाले अघि सारेका समानुपातिक तर्फका उम्मेद्वारहरू आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेकाहरू छन् कि अगुवाले नै पछाडि पारेकाहरूको भाग खोज्दैछन् त? यो प्रसङ्गबारे पनि आजको विषय समावेश छ। साथमा रासोपाको चर्चा र अन्य पार्टीहरूमा देखिएको मनोविज्ञान समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
संसदका प्रमुख दुई राजनैतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउँदा नै संसदीय प्रणालीको मर्म धुलोपिठो भयो भन्ने टिप्पणी भएको थियो। तर नेपालको राजनीतिमा नाटकीय ढङ्गबाट वैकल्पिक राजनैतिक शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकृत भएपछि नेपालका प्रमुख राजनैतिक शक्तिहरू त्रसित भएका छन्। यो त्रासमा मंगलबार काठमाडौँमा मदन आश्रित स्मृति प्रतिष्ठानले आयोजना गरेको गोष्ठीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष रामबहादुर थापा बादलबाट प्रकट भयो। अध्यक्ष ओलीले रवि बालेन र कुलमानबीच भएको एकताप्रति संकेत गर्दै बाख्रा र कुखुराको मोर्चाबन्दीले बाघको मुकाबिला गर्न नसक्ने बताए।
यसो हेर्छन्, विशाल काय एमाले देखेपछि अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर अनि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले पनि, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ।
उपाध्यक्ष रामबहादुर थापाले चाहिँ काङ्ग्रेस एमाले बराबरी सिट बाँडेर चुनावमा सहकार्य गर्न जरुरी रहेको बताए। यस्तो सहकार्य वैकल्पिक राजनैतिक शक्तिहरूको डरका कारण हुनुपर्ने भनेर उनले भनेनन्, तर संविधान लोकतन्त्रको रक्षाका लागि काङ्ग्रेस एमाले मिल्नुपर्ने बताए।
आगामी निर्वाचनमा जो फागुन 21 मा हुन गइरहेको छ, त्यो नहुन पनि सक्छ। यदि त्यो वातावरण बनेन चाहिँ डिप स्टेट पन्थीहरूको निम्ति भनेपछि उनीहरूले त्यसलाई नगर्न पनि सक्छन्, तर त्यो गर्छन् उनीहरूले भन्ने मानेर हामीले दुई शक्तिहरूले, दुई वामपन्थी र चाहिँ लोकतन्त्रवादी शक्तिहरूले चाहिँ उनीहरूलाई यो लडाइँमा, लोकतन्त्रको स्थापनाको लडाइँमा चाहिँ उनीहरूलाई परास्त गर्नको निम्ति हामीले अविलम्ब चाहिँ हाम्रो रणनीति चाहिँ तयार गर्न जरुरी छ।
वैकल्पिक राजनैतिक शक्तिहरू एक ढिक्का भएर अघि बढेपछि अब के हुने हो भन्ने संशय प्रमुख राजनैतिक शक्तिहरूमा देखिन थालेको छ। मंगलबार नै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले केही मानिसहरू देश नै कब्जा गरिसक्यो भने जसरी सामाजिक सञ्जालमा रमाइरहेका छन्, यिनीहरू विचारविहीन, इतिहासविहीन, त्याग तपस्या र बलिदानविहीन छन् भनेका छन्। वैकल्पिक शक्तिबाट प्रमुख राजनैतिक दलहरू झस्किरहेको उनीहरूकै प्रतिक्रियाबाट पुष्टि हुन थालेको छ। मंगलबार नै नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले देश जलाउने र ठगी गर्नेहरूबाट हामीलाई डर छैन भनेका छन्। उनले देश जलाउने भनेर बालेन्द्र शाहलाई भनेका हुन् भने ठगी गर्ने भनेर रवि लामिछानेलाई संकेत गरेका थिए।
आज यो देश जलाउने लुसिफरहरूबाट हामीलाई खतरा छैन। आज ठगी गरेर पपुलिजमको खेती गर्नेहरूसँग खासै डर छैन।
वैकल्पिक शक्तिबाट डर छैन, बाख्रा र कुखुरा हुन् जस्ता टिप्पणी गर्ने अनि काङ्ग्रेस एमाले मिलेर चुनाव लडौँ भन्ने प्रसङ्गले उनीहरूमा पराजयको डर अहिले नै पसिसकेको देखाउँछ। राजसभाको समानुपातिक बन्द सूचीको चर्चा चुलियो, पछाडि परेकालाई होइन अगाडि नै रहेकाहरूलाई अवसर। समानुपातिक पद्धतिबाट सांसद बनाउँदा सामान्यतया नेपालमा राजनैतिक दलहरूले परिवारका मान्छे, धनाढ्य, विदेशीले तोकेका मान्छेहरूलाई अवसर दिँदै आएका थिए। कतिपय जानकारहरूले समानुपातिक सांसदको पद पैसामा बिक्री हुन्छ भन्दै आएका छन्। जस्तो कि नेकपा एमालेको राजनीतिमा कुनै योगदान नै नदिएका मोतीलाल दुगड, राज्यलक्ष्मी गोल्छा, इच्छाराज तामाङ आदिलाई त्यो पार्टीले सांसद मन्त्री बनाएको थियो। माओवादीसँग कुनै साइनो नभएका ल्याक्र्याल लामालाई माओवादीले सांसद बनाएको थियो। फोरम लोकतान्त्रिकले संविधान सभामा उसको पार्टीसँग साइनो नै नरहेका गीता राणा, बाबुराम पोखरेल, पवन सारडा र दिलबन्धु अग्रवाललाई सांसद बनाएको थियो। अहिले राजसभाको बन्द सूचीमा पनि यस्तै पात्रहरू परेका छन् जसको साइनो विगतमा राजनीतिसँग छ भन्ने जानकारीमा थिएन। सबैभन्दा विरोधाभास चाहिँ संविधानकै मर्म विपरीत राजसभाले समानुपातिक सांसदहरूको बन्द सूची बुझाएको छ। नेपालको संविधानको धारा 42 ले आर्थिक, सामाजिक वा शैक्षिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागी गराउने भनेको छ। धारा 42 कै मर्म बमोजिम समानुपातिकतर्फ उम्मेद्वारको खोजी हुनुपर्ने हो। राजसभाको बन्द सूचीमा रहेका केही पात्रहरूको नाम हेर्नुहोस्। डाक्टर महेन्द्र लावती, विज्ञ, नेपो बेबी, अनुष्का श्रेष्ठ, मिस नेपाल, तिर्सला गुरुङ, ख्यातिप्राप्त गायिका तथा चिकित्सक, सत्यकला राई, ख्यातिप्राप्त गायिका, अनुप कुमार उपाध्याय, नेपाल सरकारका पूर्व सचिव तथा इन्जिनियर, विदुषी राणा, गोल्ड स्टार जुत्ताकी CEO तथा अरबपति व्यवसायी, प्रकाश सपुत, ख्यातिप्राप्त गायक, रिमा विश्वकर्मा, ख्यातिप्राप्त टेलिभिजन प्रस्तोता, रूपक विश्वकर्मा, चिकित्सक, आसिफ शाह, फिल्म निर्माता तथा कलाकार प्रस्तोता, मोहना अन्सारी, महिला आयोगकी सदस्य, विभिन्न क्षेत्रमा पटक पटक अवसर पाएकी, ज्ञानेन्द्र मल्ल, ख्यातिप्राप्त क्रिकेटर, सचिन ढकाल, अरबपति चन्द्र ढकालका छोरा। राजसभाको बन्द सूचीमा परेका यिनीहरू आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेकाहरूमा गणना हुँदैनन्। आफ्नो बलबुतामा खुल्ला प्रतिस्पर्धाबाटै अगाडि आइसकेका यिनीहरूलाई अब समानुपातिक भनिने आरक्षण आवश्यक छैन। आरक्षण आवश्यक हुनेहरूको भाग खोसेर यिनीहरूलाई राजसभाले दिएको हो भन्ने टिप्पणी पनि भइरहेको छ। सामाजिक सञ्जालमा अभियन्ता आशिका तामाङले भनेकी छिन्, समानुपातिक भनेको के हो? समानुपातिक भनेको पिछडेको अल्पसंख्यक वर्ग क्षेत्र जहाँ राज्यको नीति निर्माणमा पुग्न नसकेकाहरूलाई छुट्याएको कोटामा भ्रष्ट ठेकेदारका छोरा, बिचौलियाका छोराछोरी सांसद मन्त्री हुने भए नेपोकिड्स विरुद्धको 73 जना जेनजी भाइ बहिनीले राज्यलाई दिएको आहुति र बलिदान आज यही दिन देख्न हो।
दर्शकहरू, वास्तवमा समानुपातिक प्रणाली हिजो पनि हुने खाने र टाठाबाटाहरूकै लागि थियो र आज पनि त्यही प्रणालीको दुरुपयोग हुन छाडेको छैन। यो रोग हुँदाहुँदा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि छिरिसकेको भनेर टिप्पणी भइरहेको छ। समानुपातिक प्रणालीको दुरुपयोग गर्ने मामिलामा पुराना दलभन्दा 4 कदम अगाडि देखियो नयाँ दल भनेर पनि मानिसहरूले टिप्पणी गरिरहेका छन् र त्यसमाथि रासोपाभित्रको आन्तरिक मतदानमा अगाडि रहेका तर समानुपातिक सूचीमा नाम पछाडि परेका केही पात्रहरूमाथि पनि अन्याय भएको मामिलाहरू सतहमा आइरहेका छन्। खैर, यो विषयलाई हामी निगरानीमा राख्नेछौँ, यो विषयमा हामी फलो पक्कै पनि गर्नेछौँ, खबरदारी गर्नेछौँ। अबको क्रममा भने एउटा विशेष पात्रसँगको संवाद प्रस्तुत गर्छु। दर्शकहरू, रवि बालेन र कुलमान एकताका मुख्य सूत्रधार हुन् सुदन गुरुङ, जसका बारेमा कार्यक्रमको सुरुवातमा पनि हामीले चर्चा गऱ्यौँ। गोरखामा जन्मिएका यी साधारण युवा जेनजी आन्दोलनपछि सरकार ढाल्ने बनाउने खेलाडीसम्मको हैसियतमा पुगे। हुँदाहुँदा अहिले रवि बालेन र कुलमान बीच एकता गराउने मामिलामा पनि मुख्य सूत्रधारको भूमिका निर्वाह गरे। उनै सुदन गुरुङसँग आज हामीले तीन पात्र बीचको एकता कसरी सम्भव भयो भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ। हामीसँगको कुराकानीमा उनले यो एकताको भित्री रहस्यदेखि परिआएको खण्डमा फागुन 21 को चुनाव आफू पनि लड्न तयार रहेको सम्मका विषयबारे बोलेका छन्। प्रस्तुत छ सुदन गुरुङसँग गरिएको यो विशेष संवाद।
सुदनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते। हजुर
सबभन्दा पहिला त यो गुरुङ पोसाकमा हुनुहुन्छ, यो पर्वको लागि यहाँलाई धेरै धेरै शुभकामना।
हजुर, thank you so much. हजुर,
अब राजनीतिक विषय प्रसङ्गबाटै सुरु गरौँ। तपाईँको पछिल्लो राजनीतिक जुन एउटा परिवेश छ, यो परिवेशमा एउटा महत्त्वपूर्ण भूमिका पनि देखिएको पाइयो। विशेष गरेर रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाहको एकता गराउनको लागि निकै गाह्रो भयो होइन?
त्यस्तो गाह्रो त भएन, अब सबैजना अब उहाँहरू ओपन माइन्डेडै हुनुहुन्छ, त्यस्तो गाह्रो पनि थिएन भनेर भनौँ। अलिकति अलिक कम्युनिकेसन ग्याप मात्र भएको रहेछ, त्यति मात्र रहेछ। हजुर,
त्यो कम्युनिकेसन ग्यापको कारण चाहिँ के रहेछ खास गरी? किनभने जब लास्ट स्टेपमा कुलमान घिसिङलाई मिलाउनको लागि अलिकति कठिन परिस्थिति थियो नि, रवि लामिछाने र बालेन शाहको उहाँले फोनै उठाइरहनु भएको थिएन भन्ने खालको कुरो पनि आयो। उहाँलाई मिलाउन चाहिँ कसरी सम्भव भयो?
अब उहाँलाई मिलाउनु भन्दाखेरि पनि खासमा उहाँहरू मिल्ने तर्खरमै हुनुहुन्थ्यो। अब त्यही त हो, अब तपाईँको ठुलो ग्रुप भएपछि कसको आफ्नो आफ्नो विचार हुन्छ, कसको के विचार हुन्छ, कसको के विचार हुन्छ। एउटा सङ्गठन एउटा हाँक्दै गर्दा, एउटा पार्टी हाँक्दै गर्दा विभिन्न विचार भएको हुन्छ नि व्यक्तित्वहरू सबैजना एकै ठाउँमा बस्ने त हो नि, त्यसमा त कसको विचार मिल्दैन होला होइन। त्यसरी गरेर तपाईँको अलिक गाह्रो परेको होला सायद, मेरो विचारमा त्यस्तो लाग्छ होइन। तर पछिपल्ट उहाँले अब मान्नुभयो, अब सबै तिनैजना मिल्यो भने तपाईँको एउटा, किन हाम्रो त संविधान संशोधन गर्नुपर्ने एकदमै हुन्छ नि नेसेसरी छ नि त, यो त जरुरी छ नि त। अनि त्यसको लागि त अब तपाईँको तिनजना एक भयो भने बल्ल पब्लिकले पनि एउटा आशा गर्ने, एउटा भोट हाल्ने ठाउँ पनि पाउँछ, अल्टरनेटिभ फोर्स पनि हुन्छ नि त। सो तपाईँको च्यालेन्जिङ फोर्स कुन चाहिँ हो, एउटा अल्टरनेटिभ फोर्स कुन चाहिँ हो होइन, एउटा वैकल्पिक राजनीतिमा आउँदै गर्दाखेरि तपाईँको को चाहिँ हुनसक्छ जनताले आशा गरेको, जसलाई चाहिँ एकैजनालाई मात्र भोट दिउँ होइन, नत्र अब भोट विभाजन हुन्थ्यो होइन। त्यही अब हाम्रो म्यान्डेट पनि पुरा गर्नको लागि संविधान संशोधन चाहिन्छ। संविधान संशोधन गर्न हजुर 2/3 बहुमत चाहियो होइन। अब अहिले त तपाईँको सम्भव छैन होइन। अब सबैजना उहाँहरूलाई अब हामीले सरकारलाई दबाब दिँदा दिँदा पनि होइन, अब यो बिस्तारै बुझ्दै गयौँ हामीले पनि होइन सबै कुराहरू। अब हामी एउटा राजनीतिक ब्याकग्राउन्डबाट नभएको हुनाले कति कुराहरू टाइम लाग्यो हामीलाई बुझ्न, 3 महिनामा धेरै बुझ्यो जस राजनीति। अनि त्यही हिसाबले चाहिँ तिनजना मिलाउनलाई त्यति गाह्रो कठिन चाहिँ भएन, उहाँ नै मिल्नु नै भयो, सजिलोसित मिल्नु भयो पछिपल्ट गएर।
अब तपाईँले भने जस्तै रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिलेर अगाडि बढुन् भन्ने एउटा जनताको चाहना पनि थियो, आम अपेक्षा थियो होइन। तर रवि र बालेन मिलिसकेको सन्दर्भमा कुलमानको कुरा मिल्दैन कि भन्ने किसिमको एउटा अवस्था पनि रह्यो नेपाली राजनीतिमा। कहीँ कतै उहाँ पुरानैको अथवा खराबको सङ्गतमा फेरि पर्दै हुनुहुन्छ कि, पुरानै पार्टीसँग पुरानै नेताहरूसँग मिल्दै हुनुहुन्छ कि भन्ने खालको एउटा त्यो कसरत पनि देखियो के, त्यो तयारी पनि देखियो। हिजो कुलमान घिसिङलाई जब तपाईँले रवि लामिछाने, बालेन शाहका पुर्याउनु भयो, उहाँ त एउटा बौद्धको कार्यक्रममा हुनुहुन्थ्यो, पार्टीको कार्यक्रममा, उहाँलाई के भनेर कन्भिन्स गर्नुभयो अनि तपाईँले कसरी कमल पोखरी पुर्याउनु भयो?
अनि त्यो त अब सिम्पल थियो। अब हजुरको मैले उहाँहरूलाई फोन गरेँ अनि उहाँहरूको पनि आफ्नो तयारी त गर्नै पऱ्यो नि त, अब आफ्नो पार्टी पनि सङ्गठन पनि हाँक्नु पर्ने छ उहाँहरूलाई। अब त्यतिखेर अब हामी त्यहाँ गयौँ अनि दाइ एकछिन समय दिनु सक्नुहुन्छ भनेर हामीले सोध्यौँ दाइलाई। अनि बल्ल बाहिर आउनुभयो। अनि दाइ हजुर नगइकन भएन होइन, अब यत्रो पब्लिकले आशा राखेको छ, सबैजना हामीहरू तपाईँहरूजना एउटै ठाउँमा भोट हाल्न पायो भने सजिलो हुन्छ हामीलाई पनि। तर अब कसलाई भोट हाल्ने त हामी होइन, तपाईँ यता हुनुहुन्छ, उहाँहरू उता हुनुहुन्छ। अब म जस्तो कैयौँ जनता छ नि त जसले भोट हाल्दाखेरि कसलाई हाल्ने भनेर भन्ने कुरा छ नि त। अनि त्यो हिसाबमा चाहिँ हामीलाई गाह्रो पर्छ सेलेक्सन गर्न, कसरी अब एकैचोटि दुइटामा हाल्नु मिल्दैन होइन, तपाईँलाई गाह्रो पर्छ। त्यही भएर सँगै मिलिदिनु भयो भने सबैजनालाई सजिलो हुन्छ। म पार्टी कार्यालय पनि गएको थिएँ, राजसभा पनि गएको थिएँ होइन, अनि केही कुरा नमिलेको हो कि भनेर बुझ्नु पनि गएँ म, त्यस्तो त केही पनि छैन देखेँ मैले। त्यही भएर एकचोटि हजुरलाई रिक्वेस्ट छ मेरो होइन, बरु सँगै जाउँ एकचोटि तिनैजना सबैजना हामीहरू सबैजना बसौँ।
हिजो बिहान चाहिँ तपाईँ रासोपाको कार्यालयमा पनि जानुभएको थियो होइन?
हजुर हजुर हजुर, अनि सँगै जाउँ भनेर अनि सँगै हिँड्नुभयो। अनि त्यसपछि सँगै हिँडेर अनि सबैजना बसेर चाहिँ कुरा गर्नुभयो।
कतिले त अब एक हिसाबले अपहरण शैलीमा लिएर जानुभयो भन्ने खालको कुरो पनि गरे।
म छक्क पर्छु कि तपाईँको यो टिआरपीको लागि हो कि के को लागि हो होइन, अब कस्तो खालको इमेज बनाउनु खोजेको हो मेरो होइन। होला अब म तपाईँको अरू मेरो अलिकति खर्रो बोल्छु होला होइन, तर मन त कमलो छ मेरो त होइन। अब मान्छेहरू त्यत्रो भएको छ हाम्रो होइन, भाइ बहिनीहरू त्यत्रोजना घाइते हुनुभएको छ, शहीद हुनुभएको छ। अब यत्रो देख्दा देख्दा पनि हाम्रो त मन त कमलै छ नि त। अब उहाँहरूले एउटा न्यारेटिभ नै भाष्य सेट गर्नु खोजे जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो अपहरण शैलीमा केही पनि गरे होइन होला। अब रुखो बोलेको हिसाबले अब उहाँहरूले यो मान्छेलाई टाइटल यस्तै दिँदाखेरि ठिक हुन्छ भन्ने टाइपले अब उहाँहरूले सोच्नु होला। त्यो अब आफ्नो देशलाई आफूलाई घात गरेको हो क्या, किनभने यसमा त हजुरको सोच्नुहोस् न कुन समय छ होला मैले आफ्नो लागि केही मागेको, यत्रो मुभमेन्टमा, यत्रो मुभमेन्ट 3 महिनासम्म भयो, कहिले मैले केही आफ्नो लागि मागेर।
अब रवि र बालेनबाट पार नलागेको, विशेष गरेर कुलमानलाई मिलाउने सन्दर्भमा उहाँहरूले तारान्तार फोन गर्नुभएको तर पनि नउठाइरहनु भएको र लगभग एकता नहुने चरणमा पुगिसकेको कुरा तपाईँबाट पार लाग्यो, एउटा गोर्खाली साहस देखायो है सुदन गुरुङले भनेर चर्चा पनि भइरहेको छ। दुवैतर्फ पोजिटिभ पनि भइरहेछ, नेगेटिभ त अलिकति सानोतिनो भइ नै हाल्छ होइन। ओभरअलमा यो सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
होइन, अब यसमा उहाँहरूको प्रतिक्रिया त अब तपाईँको वेलकमिङ नै हुनुहुन्छ उहाँहरू सबैजना होइन। अब एउटा यत्रो ठुलो पार्टी बनाउनु भयो कुलमान दाइले होइन, अब त्यो सर्ट टाइममा पनि, त्यही पनि अब उहाँले चाहिँ अब रासपाले ओपन हार्टेडली welcome गर्नुभयो, ठाउँ दिनुभयो, घर दिनुभयो होइन। त्यसको लागि चाहिँ हामी रासपालाई नै सम्पूर्ण उहाँहरूको कार्यकर्तादेखि लिएर सबैजना नेताहरूलाई नै हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन। राम्रै रोल प्ले गरिदिनु भएको थियो उहाँहरूले, यसमा त अब दुई मात्रै छैन नि होइन।
अब रवि र बालेन शाह दुईटा फरक क्यारेक्टर हुन्, यिनीहरूको नेतृत्व शैली पनि फरक छ, पृष्ठभूमि पनि फरक छ, त्यसकारणले एकअर्कासँग मिल्नै सक्दैनन् यिनीहरू भनेर पनि एउटा भाष्य सिर्जना गरिएको थियो नि समाजमा। तर तपाईँले मिलाउनको लागि गेटमा तालै लाएर बस्नुभयो होइन,
यस्तो छ क्या हजुरको त्यो। अब कति कुराहरू तपाईँको सजिलो हुन्छ क्या पब्लिकको लागि पनि, तपाईँको एउटा सोच्नुपर्ने छ नि त। अब एउटा जनताको म्यान्डेट बोकेर हामीलाई अब जिम्मेवारी दिइरहेछ होइन, पब्लिकले हेर्नु खोजेको त्यही छ, पब्लिकको चाहना त्यही छ होइन। त्यसमा त ताला लाएर हुन्छ कि उहाँहरूसँग ल है तपाईँहरू दुईजना मिल्नु, म थाहा छैन, म तपाईँलाई यहीँ समात्छु हुन्छ नि, म तपाईँलाई छोड्दै छोड्दिनँ, म हात समात्छु भनेर हुन्छ कि होइन, ल रिक्वेस्ट गरेर हुन्छ कि।
झगडा गरेर हुन्छ कि मिलेर हुन्छ?
हामीले त बारम्बार भनेर आएको थियौँ, मैले त मेरो लास्टमा थिएँ नि टेकेर पनि तपाईँहरू चाहिँ मिल्नुपर्छ होइन, त्यत्रो गोर्खामा कसम खाछौँ होइन, पब्लिकको सेन्टिमेन्टले गरेर भनेपछि चाहिँ होइन। त्यही भएको हिसाबले अब त्यस्तो ताला लाउनु पर्ने कन्डिसन अलिअलि थियो, त्यस्तो धेरै पनि थिएन, उहाँहरू मिलिहाल्नुहुन्थ्यो आखिर होइन। ओपन माइन्डेड हुनुहुन्छ नि त सबैजना, होइन, त्यस्तो न्यारो माइन्डेड हुन्न मेरो लागि भन्ने छैन मान्छेहरूको।
अब तिनजना जनचाहना अनुसार तिनजना मिलिसकेपछि काङ्ग्रेस एमाले पनि अब मिलेर चुनाव लड्ने तयारी गर्दैछन् भन्ने सुनिएको छ, तपाईँले सुन्नु भएको छ?
मलाई थाहा भएन हजुर। होइन, भेरी गुड। अब एउटा ओपन कम्पिटिसन हुनुपर्छ लाग्छ होइन। अब उहाँहरूको नि आफ्नो कसरत गर्नुहुन्छ, उहाँहरूले नि आफ्नो शक्ति बढाउनु त स्वाभाविकै हो त्यो त होइन। आफूलाई कसले उहाँलाई विक फिल गर्नु, आफूले आफूलाई त विक फिल गराउनु त सक्नुहुँदैन उहाँहरूले। फेरि सत्तामा जान्छु भन्ने उहाँहरूको चाहनै हो, देखेकै छौँ हामीले होइन, इच्छा छ, देखाएको छौँ होइन। त्यही भएर मलाई त्यसको बारेमा त्यति थाहा चाहिँ भएन होइन, हजुरबाट मार्फत बल्ल थाहा भएको मलाई चाहिँ हजुर यसको बारेमा चाहिँ।
अब विशेष गरेर रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङको एकता नभएको भए काङ्ग्रेस एमालेहरू मिलेर भोलि चुनावपछि यिनीहरूकै सरकार बन्थ्यो होइन, यिनीहरू नै बलियो भएर आउँथे, पुरानाहरूकै रजगज हुन्थ्यो र यिनीहरूले चाहिँ नि रवि, बालेन, कुलमानलाई चाहिँ एक एक गर्दै कुनै न कुनै मुद्दामा जेल फसाउँदै भन्ने खालको भाष्य पनि छ। किनभने रवि लामिछानेको अझै पनि मुद्दाहरू विचाराधीन नै छ होइन, अनि बालेन शाहमाथि पनि देशै जलाउने एउटा भूमिका निर्वाह गर्यो भन्ने किसिमको विभिन्न प्रकारका आरोपहरू काङ्ग्रेस एमाले लगाइरहेको छ। कुलमान घिसिङमाथि अख्तियारमा दर्जनौँ मुद्दाहरू छन्। भनेपछि यी तीन पात्रलाई कुनै न कुनै हिसाबमा फसाउँथे होला, त्यसकारण यिनीहरू मिल्नुको विकल्प थिएन भन्ने कुरा पनि छ। तपाईँलाई त्यस्तो लाग्छ?
यसमा चाहिँ के लाग्छ मलाई भन्दाखेरि हजुरको मिल्नुको विकल्प त पक्कै पनि थिएन, किनभने यो उहाँहरूले के गर्छ भनेर होइन कि जनताले के सोच्छ, जनताले के चाहन्छ भन्ने हिसाबले हो नि त उहाँहरू मिल्नु भएको होइन। अब सबैजना नमिल्यो भने त अब अभियसली अब तपाईँको यत्रो सत्ता होइन, अब तपाईँको ढल्या छ, उहाँहरूको संयन्त्र ढल्या छ होइन। त्यो हुँदै गर्दा एउटा कतिजना है, अब यो फेरि ब्ल्याङ्केट ब्लेमिङ चाहिँ गर्नु मिल्दैन, तर कतिजना जसले चाहिँ रिस बोकेर बसेको छ, राम्रो नेताहरू पनि छन् त, हजुरहरूलाई पनि थाहा छ, हजुरहरूलाई हामीभन्दा त हजुरलाई थाहा छ त्यहाँ कतिजना राम्रो नेता पनि छन्, नराम्रो नेताहरू पनि छन् भनेर होइन। सबैजनालाई दोष लागेको छ होइन, तर कतिजना नेताहरू उहाँहरूको चाहिँ एउटा त्यो प्रतिशोध नै सारेर बसिराख्नु भएको थियो कि भित्रबाट, त्यस्तै लाग्छ। अब हेर्दाखेरि पनि त्यस्तै छ बोलीचाली अब होइन, त्यो हिसाबले नै अब उहाँहरूको भन्दाखेरि पनि खासमा जनताले चाहेको हिसाबले मिल्नुपर्छ भनेको हिसाबले चाहिँ उहाँहरू मिल्नु भएको हो। अनि एउटा फेयर कम्पिटिसन, जनतालाई केही आशा दिनु पऱ्यो नि, यत्रो सरकारको लागि लडाएका छन् बच्चाहरू होइन, एउटा नयाँ आशाका लागि लडाएका छन्, परिवर्तनका लागि लडाएका छन् नेपाली जनताहरू, त्यसको त केही न केही त दिनु पऱ्यो नि, जिम्मेवारी पदमा भइराख्दाखेरि जनताको आशा हुँदै गर्दाखेरि होइन, त्यही गरेर उहाँहरू मिल्नु भएको जस्तो लाग्छ। तर त्यस्तो कम्पिटिसन चाहिँ मलाई डर लाग्छ, मलाई लाग्छ कि उहाँहरूलाई डर लाग्छ जस्तो लाग्दैन मलाई, हामीहरू जस्तै हुनुहुन्छ सबैजना।
तपाईँ चुनाव लड्ने कि नलड्ने?
यो बारम्बार आएको क्वेसन हो होइन, मैले भनिहालेँ हजुर सबैजनालाई, यो समयको खेल हो होइन। पहिलादेखि नै हामी अब जनताको म्यान्डेट अनुसारमा काम गरेर स्टेप बाई स्टेप गरिरहेको छौँ नि त हामीले त कामहरू। र अहिले चाहिँ मैले अहिले सोचेको, अहिले तत्कालै चाहिँ मैले केही सोचेको ठिकै छ, नजिकै नै जान्छ नि त, के भयो त नि।
चुनाव त नजिकियो नि त, अब अर्कोपटक पनि चुनाव आउँछ, तपाईँलाई यसपटक समानुपातिकमा जाने हो भनेर कसैले सोध्यो कि सोधेन?
अर्को पक्का पनि चुनाव हुन्छ तपाईँको 5-5 वर्षमा। होइन, त्यस्तो कुरै भएको छैन मेरो। म त तपाईँको चुनाव भन्ने बित्तिकै त्यो कस्तो इरिटेट लाग्दो रहेछ कि मलाई चाहिँ, हजुरको मनै पर्दैन यो, किन हामीले चुनावको लागि लडेकै होइन नि त, यो हाम्रो सरकारले बुझ्नुपर्ने चिज हो। तर अब सरकारले नबुझ्दै गर्दाखेरि डेट टाइम कम हुँदै गर्दाखेरिदेखि लिएर अब केही न केही अल्टरनेटिभ त सोच्नु पर्थ्यो होइन। अब जनता हार्दैछ भनेर सबैजनालाई डर लागिरहेको थियो, एउटा यत्रो आन्दोलनको मर्म गुम्दैछ भनेर सबैजना डर लागिरहेको थियो होइन। तर एउटा आशा त बल्ल पलायो नि त सबैजनालाई, सबैजना खुसी छन् नि त।
तर अहिले अब समानुपातिकमा विशेष गरेर जो पछाडि परेका मान्छे हुन् तिनीहरूलाई अगाडि सार्नुपर्नेमा नयाँ पार्टीहरूले पनि भाइरल मान्छेहरू जो चाहिँ अलरेडी एउटा बोल्न सक्दछ, जो मुखरित छ, त्यस्ता मान्छेहरूलाई अगाडि सार्यो भनेर पनि एउटा टिप्पणी भइरहेको छ होइन। जो अलरेडी चाहिँ बोल अगाडि छ, समानुपातिक भनेको त पछाडि परेको मान्छे, मूलधारमा आउन नसकेको मान्छे, जो पिछडिएको वर्ग छ, ती मान्छेको लागि राज्यले निर्धारण गरेको हो नि त, संविधानले व्यवस्था गरेको हो नि त। ती मान्छे नभएर जो भाइरल छन् ती मान्छेहरूलाई चाहिँ अगाडि सार्यो भन्ने किसिमको टिप्पणी भइराखेको छ नेपाली राजनीतिक वृत्तमा। तपाईँलाई त्यस्तो लाग्छ?
अब तपाईँको कस्तो छ भने हाम्रो समाज जे गर्यो नि प्रब्लम क्या, जे गरे पनि प्रब्लम, जे गरे पनि कम्प्लेन, जे पोजिटिभ सोचौँ न होइन, एटलिस्ट मान्छेले गर्नु चाहिरहेछ भने चाहिँ खुट्टा नतानौँ न, ट्राई त गरिरहेछ नि सबैजनाले। उहाँले त्यहाँ गएर पनि तपाईँको समानुपातिकमा जो गए पनि, जस्तो मान्छे गए पनि, राम्रो मान्छे गयो भने पुगेन हामीलाई र होइन। मेन कुरा त्यो हो क्या, जहिले पनि जे गरे पनि तपाईँको खुट्टा तान्ने, कम्प्लेन गर्ने, तपाईँको अब कतिजना अब होइन राजनीतिक दलका कार्यकर्ताहरूदेखि लिएर सबैजनाहरू पिछा लाग्ने होइन। त्यति मिहिनेत गर्नु साथ आफ्नो देशलाई के गरौँ भनेर मिहिनेत गर्दा कति राम्रो हुन्छ क्या होइन। आफ्नै सङ्गठन बरु बलियो बनाउनलाई मिहिनेत गर्ने कति राम्रो हुन्छ। अर्काको खुट्टा तान्दै गर्दाखेरि छुटिन्छ नि त तपाईँको त धेरै काम छुटिन्छ नि त होइन। यो कुरा कहिले हाम्रो समाजमा कहिले अब यसको बारेमा चाहिँ हुन्छ नि अलिकति चेतना भनौँ न, चेतना कहिले हुन्छ जस्तो लाग्छ क्या। म छक्कै परेँ किन हामी त अब नन राजनीतिक फिल्डबाट यस्तो आउँदाखेरि त अब तपाईँको यो मान्छेको नन यो त्यो होइन नचाहिने आफूलाई छक्कै पर्छु म त। तपाईँको नभएको कुरा न्युजमा देख्छु छक्कै पर्छु, होइन यस्तो पनि हुँदो रहेछ यार भनेर। अनि हामीले हेर्दाखेरि पहिला एउटा जनता एउटा नागरिक होइन भएर हेर्दाखेरि पहिला त अब सबै कुरा साँचो जस्तो लाग्थ्यो, अहिले गएर यस्तो हेर्छु अनि के हो भनेर अचम्मै लाग्छ क्या। त्यही भएर यस्तो हुन्छ नि हरेक कुरामा नेगेटिभ सोच्नु हुँदैन क्या। नेपाल परिवर्तन हुन्छ भनेर पोजिटिभ सोच्नु न, त्यो मेनिफेस्टेसन भनेर भन्छौँ नि हामीले, राम्रो सोचाइ गरेर राम्रै हुन्छ भनेर, नराम्रो सोच्नु नराम्रै हुन्छ, राम्रो सोचौँ न सबैजना मिलेर।
अब प्रधानमन्त्री सुशीला कार्कीज्यूले खास गरी सुदन त मेरो जेठो छोरा हो भनेर भन्नुहुन्थ्यो होइन। प्रधानमन्त्रीज्यूसँग हिजो आज भेट भएको छ कि छैन तपाईँ?
मेरो अस्ति पनि भेट भएको थियो, यो 3-4 चोटि भेट भइसक्यो हजुर मेरो यो 2 हप्ता जतिमा। अब हामी त्यो अलि यतै बिजी थियौँ होइन, त्यही भएर खासै अब उता भेट पनि भएको छैन। अब पब्लिकको कामहरू लगेर मन्त्रालयमा पुऱ्याइदिने होइन, उहाँहरूको प्रब्लम सल्भ गरिदिने, त्यसमै कुदिरहेको छौँ हामीहरू त होइन। अनि भेट भइरहेछ तपाईँको 3-4 चोटि भेट भयो, आज भेट भयो, आज पनि यहाँ उहाँहरू प्रमुख अतिथि हुनुहुन्थ्यो, यहाँ पनि आउनुभयो।
केही दिन अघि चाहिँ उहाँले के गुनासो गर्नुभएको थियो भने जेनजी आउँछ आजै छोड भोलि छोड भनेर भन्छ भनेर भन्नुभएको छ, गुनासो गर्दै हुनुहुन्थ्यो नि त उहाँले। यो अवस्थामा उहाँले छोड्दा राम्रो होला त
अब यस्तो छ कि तपाईँको सबैलाई खुसी बनाउनु सकिँदैन रहेछ। हेर्नुहोस् है, यो 3 महिनाको अन्तरालमा र मेरो 10 वर्षको यो सामाजिक सेवा होइन, मान्छेको लागि बोलिदिने, मान्छेको लागि गरिदिने, मलाई यति मात्र लाग्थ्यो कि मान्छे खुसी होस्, हाम्रो नेपाली सबैजना, कसैको आँसु नझरोस् होइन, त्यस्तो लाग्थ्यो। यत्रो गरियो है, अब सबै गर्दा गर्दा पनि मान्छे खुसी नै हुँदैन रहेछ क्या, कोही न कोही छुटिँदो रहेछ क्या। र यस्तै गरेर तपाईँको छुटेको होला भनेर जस्तो लाग्छ मलाई चाहिँ है। यसमा चाहिँ कोही न कोही अनसेटिस्फाइड भएको होला, सबैलाई खुसी बनाउनु सकिँदैन। मलाई त सबैलाई खुसी बनाउनु सकिन्छ कि क्या हो जस्तो लाग्थ्यो, लागिन्थ्यो पनि। आफ्नै भाइहरू, आफ्नै दाईहरू, आफ्नै दिदीहरू होइन, आफ्नै साथीभाइ पो हो कि भनेर खुल्ला हातले तपाईँको अँगालो मारिन्थ्यो, पछिपल्ट गरेर त्यो कुरा रेकर्ड गरिदिने, अरूलाई गएर पछाडि कुरा काट्ने, यसलाई ढलाउनुपर्छ, यसलाई यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, मिडियामा गएर जे पायो त्यही बोलिदिने। म फेरि उनीहरूकै लागि लडिदिरहेको छु होइन, उनीहरूलाई भाइ तिमीहरू यस्तो गर्नुपर्छ, हामीहरू यस्तो गर्नुपर्छ। अनि म अचम्मै लाग्छ यो खुसी बनाउनु सकिँदैन रहेछ हजुर।
भनेको बिस्तारै बिस्तारै सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होइन।
होइन, अब समाजमा भनेको त म त एकदम पढेर सिकेको मान्छे हो होइन, भोगेर सिकेको मान्छे हो। राजनीति पनि मैले भोग्दैछु होइन, एउटा नागरिकको हिसाबले मात्र हामी लडिरहेको हो। र अहिले बुझ्दै गर्दाखेरि सकेसम्म सबैलाई खुसी बनाऊँ न होइन, तर त्यो 10% 20% चाहिँ हुँदै रहेछ तपाईँको त्यो माइन्डसेटै नेगेटिभ भएर हुन्छ नि, सकिँदैन रहेछ जस्तो लाग्छ त्यो 10-20% त्यही विचार जस्तो लाग्छ मलाई, त्यही भएर भयो जस्तो लाग्छ।
अब तपाईँलाई यस बिचमा विशेष गरेर जेनजी आन्दोलन पश्चात जुन सक्रियता तपाईँको देखियो होइन, काङ्ग्रेस एमाले माओवादीले हाम्रो पार्टीमा आउनुहोस् सुदनजी भनेर कसैले प्रस्ताव गरे कि गरे?
अब गर्नु त हुन्छ नि, अब गर्नु त हुन्छ नि। अब त्यहाँ म त्यस्तो अहिले त्यस्तो पार्टी सार्टीमा अहिले मैले केही पनि सोचेको पनि छुइनँ होइन। पब्लिकको चाहना के हो होइन, म त अब सबैजना नेपाली खुसी होस् क्या, मेरो सपनै त्यस्तो जस्तो लाग्छ। सबैजना खुसी हुँदाखेरि कस्तो आनन्द हुन्छ क्या मलाई। त्यही भएको हिसाबले अब सबैजनाको लागि गरिरहेको। अब त्यस्तो म जाने सोचाइ चाहिँ छैन। अब उहाँहरूसँग नि अब त्यत्रो के के छ के के छ होइन। अब उदाउँदै गरेको नेताहरू त छन्, उहाँहरूका पनि राम्रो राम्रो नेताहरू छन्।
भनेको अब तपाईँलाई हामी चुनाव पश्चात चुनावसम्म त अब चुनाव त तपाईँले लड्ने मेन्टालिटी बनाउनु भएको छैन, त्यस पछाडि तपाईँलाई हामीले कुन भूमिकामा देख्छौँ?
अहिलेको लागि त
तपाईँ पोलिटिकल मै तपाईँ इन्भल्भ भएर अगाडि बढ्नुहुन्छ कि अथवा होइन जे छ ठिक छ म समाजसेवामै छु भन्ने हिसाबले अगाडि बढ्नुहुन्छ? त एउटा मेन्टालिटी त हुन्छ नि त, अब त मलाई पनि यो देशले खोज्यो कि भन्ने खालको तपाईँले महसुस गर्नुभएको छैन?
मलाई चाहिँ घिसारेर ल्याएको हो साँच्चीकै भन्नुपर्दाखेरि होइन। अब मेरो देश के नहोस्, मेरो भाइ बहिनीको रगत र यो बलिदानलाई खेर नजाओस् होइन, उनीहरूको त्यो आमाहरूको आँसु होइन, अब त्यो रगत बाटोमा देख्दै गर्दाखेरि त्यो मेरो घाइते भाइहरू बहिनीहरू देख्दाखेरि होइन, अनि त्यतिको लागि मात्र त हो नि खासमा। अब तपाईँको उनीहरूको मेहनत खेर नजाओस्, उनीहरूको त्याग खेर नजाओस् भनेर मात्र लडेर आएको त हो नि। देश फेरि जान्छ कि क्या हो अर्काको हातमा होइन, यस्तो कुराको लागि गरेको। तर परिस्थितिले अब तपाईँको यस्तो गरेर प्रधानमन्त्री भइसकेपछि मैले सोचेको थिएँ कि अब सबै नर्मल हुन्छ होला सोचेको थिएँ, तर यस्तो गरी घिसारिदियो कि मलाई, यस्तो गरी घिसारेर तानिदियो कि राजनीतिमा म एउटा हुन्छ नि नर्मल मान्छे हो क्या। अहिले पनि हजुर देख्नुहुन्छ म यस्तो गरेर नर्मल मान्छेहरूसँगै घुम्छु हिँड्छु, तर एउटा नर्मल मान्छेलाई यतिसम्म हुन्छ नि तपाईँको आफ्नो पावर आफ्नो पोजिसनको लागि जसले तपाईँको उनीहरूलाई लडायो यति साह्रो खेदो गर्दो रहेछ, मलाई थाहा थिएन, यो नैतिकता नै छैन रहेछ। र मलाई घिसारेर ल्याएको र परिस्थितिले बताउला कि अब यो चुनाव लड्ने कि नलड्ने होइन, समयले भन्छ होइन, पब्लिकले के भन्छ त्यसमा
सम्भावना चाहिँ छ
होइन। अब परिस्थिति आयो भने त म लडिदिन्छु होइन, परिस्थिति आयो भने त समयले माग गर्यो भने त समयको माग हो नि त, यो सबै कुरा भइरहेको समयको माग हो नि त। म त्यस्तोमा डराउने म केहीमा डर छैन मलाई हजुर
भनेको लड्न तयार हुनुहुन्छ, त्योबाट पछि चाहिँ हट्नुहुन्न तपाईँ? चुनाव लड्नु पर्यो
होइन। अब चुनाव फेरि लड्ने भन्ने बित्तिकै फेरि मसँग फेरि यहाँ अर्को टाइटल आउला मान्छेहरूको, फेरि अर्को अर्को फेरि लड्ने भन्ने भन्दैछ सुदन गुरुङले भनेर फेरि त्यस्तो खालको वर्डहरू निकाल्ला।
सुदन गुरुङले चुनाव लड्ने भनेर आउला,
तर परि आए चाहिँ तपाईँ चुनावमा अब हेरौँ न, होमिन्छौँ हामी पनि।
परिआयो लड्ने। अब यो एकता पश्चात जसरी तीन पात्रहरू जनताको चाहना अनुसार मिले, अब यो मिलिसके पश्चात अब चुनावको माहौल पनि देशमा बन्दै गएको एक हिसाबले होइन। तर तपाईँले केही दिन अघिको एउटा इन्टरभ्यूमा हामी जेनजीहरूको माग पुरा भएन भने, शहीदहरूको सपना पुरा भएन भने चुनाव हुन दिँदैनौँ, हामी दिँदै दिँदैनौँ भने भन्नुभएको थियो। तपाईँको स्टेटमेन्ट मैले सुनेको थिएँ। अब चुनाव हुन्छ देशमा, हुन दिनुहुन्छ?
अब यस्तो छ हजुरको, त्यो चुनाव हुन किन दिने त, जब कि सबैजना डिभाइडेड थियो, भोटहरू सबै पब्लिकको डिभाइड हुन्थ्यो होइन। अब हाम्रो सरकारले लिएको जिम्मेवारी तर अर्को सरकारले थोपारिदिनु भयो उहाँहरूले। अब उहाँहरूलाई बार बार कतिचोटि भन्नु होइन यो कुराहरू। अब गृहमन्त्रीको त सबैजनालाई जगजायजै छ, हामी कति साह्रो पछाडि लागेको छौँ, एउटा नैतिकता नभएको मान्छे, एउटा आफ्नो सेल्फ रेस्पेक्ट नभएको मान्छे रहेछ उहाँ चाहिँ होइन। तर भनिराख्दाखेरि पनि तपाईँको के भइदिएन, समय पनि कम भइदियो क्या। अब सल्युसन के त भन्दै जानु त परेन, देशलाई निकास चाहिएको छ नि त। हामीले आन्दोलन र चुनावको लागि दुइटैको लागि तयारी छौँ क्या हामी। आन्दोलन पऱ्यो आन्दोलन गर्न सक्छौँ, चुनाव भयो चुनाव गर्न सक्छौँ हामी होइन। तर
तपाईँहरूले मूलभूत रूपमा जेनजीको मागहरू पुरा भएन, शहीदको सपना पुरा भएन भने हामी चुनाव हुन दिँदैनौँ।
एक्ज्याक्ट
चुनाव गर्ने त यो जेनजीको म्यान्डेटै थिएन होइन, जेनजीहरूको म्यान्डेटै थिएन, यो सरकारको म्यान्डेटै थिएन।
हजुर हजुर,
तर सरकारले चुनाव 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 भनेर पहिलो प्रायोरिटीमा जहिले पनि लागिरह्यो क्या होइन, केही पनि भएन।
त्यो बाहेक त केही पनि भन्दा नि भनेन नि, केही पनि भनेन नि,
तपाईँहरूले गृहमन्त्रीको राजीनामा माग्नुभयो, बेला बखतमा अरू जेनजीहरूले प्रधानमन्त्रीको राजीनामा मागे, अब सरकार बारबारा फाउन्डेसनले बनाइदिएको, विदेशीको सहयोगमा पनि बनेको भन्ने भन्यो होइन, तपाईँहरूलाई पनि विदेशीबाट चलेको भन्ने किसिमको ट्याग पनि लाग्यो।
के के भने के के भने छक्कै पऱ्यो मलाई।
तर अब अहिले चाहिँ ठिक छ भनेको यो सबै कुराहरू ठिक छ, किनभने
होइन यस्तो छ क्या, यस्तो छ हजुर, के बुझ्नुपर्छ भन्दाखेरि हामीले एक न एक दिन चुनाव हुनै पर्यो होइन। यो सरकारले लेजिमेट त मान्दैन इन्टरनेसनल कम्युनिटीहरूले पनि, तपाईँको सबैजना देश विदेशले पनि लेजिमेट त गर्नु पऱ्यो, रेकग्नाइज त गर्नु पऱ्यो नि यो सरकारलाई। यो आन्दोलनबाट आएको अहिले तपाईँको परिस्थितिले सिर्जना भएको सरकार हो।
र यो भन्दै गर्दाखेरि एउटा सबै पार्लियामेन्ट भएर हुनु सरकार र अहिलेको तपाईँको पार्लियामेन्ट नभएर हुनु सरकार डिफ्रेन्ट छ क्या तपाईँको। त्यति अब कति संविधान संशोधन गर्ने कुरा गर्नुपर्ने कुराहरू छ, त्यो हुँदैन होइन। पछिपल्ट ल त्यो संविधान संशोधन गरे अध्यादेश जारी गरे पनि पछिको पार्लियामेन्टले मान्दिला नमान्दिला, त्यो पछि आउने पार्लियामेन्ट चाहिँ कस्तो हुन्छ? बा पुरानै नेताकोहरूको मात्र हुन्छ कि होइन, बा नयाँ आशाको किरणहरू भएको तपाईँको एउटा आशा, जनताले आशा गरेको नेताहरू हुन्छन् कि त्यहाँ होइन। त्यो हिसाबले तपाईँको चुनाव चाहिँ हामीले अब यो तिनजना मिलायो भने त अब त तपाईँको पर्मानेन्टली हामीले त्यो प्रब्लम सल्भ गर्न सक्छौँ नि त होइन।
भनेको अब चुनावपछि आउने सरकारले संविधान संशोधन गर्ने, त्यस पछाडि मुलुकलाई सही ट्र्याकमा लाने, त्यही हो।
होइन, अब त्यो बाहेक तपाईँको यस्तो छ, अहिलेको हामीले सपोज हेर्नुहोस् है, हामीले तपाईँको अहिले अध्यादेशद्वारा हामीले केही काम गऱ्यौँ, पछिपल्ट त्यो पछि आउने पार्लियामेन्टले हाम्रो कुरालाई तपाईँको मान्दैन भने, अस्वीकार गरिदियो भने केही हुन्छ त? केही फाइदा हुन्छ त? हुँदैन नि त।
स्वामित्व लिएन, अपनत्व ग्रहण गरेन।
एक्ज्याक्टली होइन। त्यही भएर अब आउने सरकार पनि भेरी इम्पोर्टेन्ट थियो क्या। सो हामीले सोधेर जति सक्छौँ हामीले यताबाट अध्यादेश जारी गरेर भए पनि तपाईँको काम गर्ने होइन, जति सक्छ गर्ने, तर त्यो पनि गर्नु भएन होइन। माथिसम्म पुऱ्याउनु पनि भएन, क्याबिनेट थ्रु माथि पुऱ्याउनु पर्ने हो होइन, त्यो पनि गर्नु भएन। र अब चुनाव चुनाव चुनावमा त ल नि त चुनावको लागि पनि तयार त हुनु पऱ्यो नि त भन्ने हिसाबले अब कसलाई भोट दिने होइन, कसलाई भोट दिने त? हामीले भोट दिने ठाउँ पनि छैन फेरि। त्यही भएर उहाँहरू तिनजनाले मिलाउनु जरुरत थियो क्या। अब त हामीले पार्लियामेन्टमा अब त हाम्रो सिटहरू, पब्लिकको सिटहरू धेरै आउँछ भन्ने एउटा जनतालाई नै आशा भने, ताकि हाम्रो मागहरू पर्मानेन्टली त्यहाँको पार्लियामेन्टले पास गरेर एउटा इतिहासै कायम गरिदियोस्, देशलाई एउटा परिवर्तनको एउटा नयाँ डिरेक्सनमा लगिदियोस्, कोही पनि नमरुन्, कोही पनि नरुन्, कोही विदेशी नपरोस्, त्यस्तो खालको म्यान्डेटहरू छ नि त हाम्रो त। तपाईँको कुनै पनि त्यहाँ जेन्जीहरूको मागहरूमा कुनै पनि तपाईँले देख्नुहुन्छ आफ्नो लागि मागेको केही पनि छैन, उहाँहरू सबैजना भाइ बहिनीदेखि लिएर देशको लागि मागेको छ। यसमा पनि प्रब्लम देश उहाँहरूको छैन होइन र यो होइन, यो प्रश्न अचम्मै लाग्छ क्या मलाई उहाँहरूको यो कुरा। त्यही भएर यो अब हामीले तयारी गर्नै पर्ने छ, एक न एक दिन चुनाव हुन्छ नि, त्यो चुनावको लागि पनि तयारी पनि हो। अब अझै हामीले कति हामीले अझै काम गर्न सक्छौँ, उहाँहरूलाई प्रेसर दिएर भनिदिनु पऱ्यो तपाईँहरूले पनि। अब त हामी मात्र एक्लै छैनौँ नि त, अब एउटा राजनीतिक दलहरू पनि भइसक्यो हामीसँग होइन, स्वच्छ छवि भएको नेताहरू छन् हामीसँग होइन, हाम्रो ब्याकमा पनि छ नि त अब त मान्छेहरू, उहाँहरूको थ्रुबाट पनि तपाईँ कति कुराहरू पास गराउने विचार छ हाम्रो।
समय र संवादका लागि धन्यवाद। तर जसरी चाहिँ नि पुरानाहरूलाई तिमीहरू खराब भयो, तिमीहरूले गर्न सकेनौ, तिमीहरू भ्रष्टाचारी भयो, तिमीहरूले जनताको मर्म बुझेनौ भनेर राजनीतिमा आएका नयाँ नेताहरू छन् नि, उनीहरूलाई गल्ती गर्ने छुट छैन। मिडियाको तर्फबाट हाम्रो पनि खबरदारी अझ बढी तिखो रूपमा रहन्छ। जसरी हामी पुरानालाई प्रश्न गर्थ्यौँ त्योभन्दा खरो र दह्रो तरिकाले प्रश्न गर्नेछौँ र तपाईँहरू पनि आफ्नो तर्फबाट त्यही सक्रियता देखाउनुहुनेछ भन्ने किसिमको अपेक्षा, त्यही दबाब तपाईँहरूले सिर्जना गर्नुहुनेछ भन्ने किसिमको अपेक्षासहित समय र संवादका लागि धन्यवाद।
हस्, thank you so much हजुर।
दर्शकहरू, सुदन गुरुङसँगको विशेष संवाद प्रस्तुत गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, विशेष रिपोर्ट बाँकी छन्। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, ग्रिस पठाउँछौँ भन्दै 6 जना व्यक्तिबाट झन्डै 90 लाख रुपैयाँ ठगीको अर्को एक मामिला उजागर गर्दैछौँ। ग्रिस पठाउँछौँ पैसा पठाउनु भन्ने पात्र छिन् नुवाकोटकी एलिसा तामाङ। एलिसा आफै चाहिँ ओमानमा बस्छिन्। उनले झन्डै 15 लाख रुपैयाँ असुलेर 6 युवालाई ओमान हुँदै ग्रिस पठाउने भनेर भिजिट भिजामा त्यता लगिन्। 10 दिनका लागि गएका युवाहरू धेरै दिन त्यहीँ अड्किए, आफ्नै खर्चमा नेपाल फर्किए। अहिले यी एलिसा तामाङ सम्पर्कविहीन भइसकेकी छिन्। चर्को ब्याजमा ऋण गरेर विदेश जान खोजेका युवाको बिजोग भएको छ। यो ठगी प्रकरणमा एलिसासँगै ठूलो गिरोह संलग्न देखिन्छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीको प्रलोभन देखाएर एउटा गिरोहले झन्डै 90 लाख रुपियाँ ठगी गरेको पीडित युवाहरूले गुनासो गरेका छन्। सीधा कुरा जनतासँगको सम्पर्कमा आएका 6 जना पीडित युवाहरूले रोजगारीका लागि ग्रिस पठाइदिने भन्दै उक्त गिरोहले झन्डै 15 लाख रुपियाँसम्म ठगी गरेको बताएका छन्। पीडित युवाहरूका अनुसार चिनजानकै व्यक्ति मार्फत नुवाकोटकी एलिसा तामाङसँग रोजगारीका लागि ग्रिस जाने प्रक्रिया अघि बढाएका थिए। आफू पनि ग्रिसमा काम गरिरहेको दावी गर्ने एलिसा ओमनमा रहेको पीडित युवाहरूले बताएका छन्। किस्ता किस्तामा गरी झन्डै 15 लाख रुपियाँसम्म ठगी गरेर विगत 6 महिनादेखि एलिसा सम्पर्कविहीन बनेको भन्दै पीडित युवाहरू यति बेला न्यायको लागि भौतारिरहेका छन्।
सो पैसा हाल्नुभयो हामीले 2-2 लाख, हामीले 6 जनाले एकैचोटि हाल्नुभयो सुरुमा 2-2 लाख।
सुरुमै दिएको भए।
अनि पैसा लगभग हामीले नेपालमा हुँदाखेरि ती 11 बुझाएको थियो। अनि जब फेरि तल ओमनमा पुगेपछि 2-2 लाख, कसैको उहाँको 15.5 होला, मेरो 13, त्यस्तै लगभग गएको छ।
इलिसा तामाङले चाहिँ कसरी भन्दाखेरि घर फ्यामिली सबैसँग कुरा गर्नुभएको थियो, ल यसरी हुन्छ, लास्टमा भएन भने के गरी फस्यो भने मेरो जिम्मा मेरो म छु, तपाईँहरूलाई केही नै हुँदैन, ढुक्क रहनुहोस् भन्नुभयो।
ढुक्क रहनुहोस् भनेर
अनि काम चाहिँ खास चाहिँ एग्रिकल्चरमा हो। म चाहिँ हाल +2 सकेर बसिरहेको थियो। अनि त्यही अब बाहिर अब त्यही त नेपालको अब सिलसिलामा उसमा अब केही छैन, अब के गरौँ,
तपाईँले कति
पीडित युवाहरूका अनुसार सुरुमा एलिसाले ग्रिसको एउटा एग्रिकल्चर कम्पनीमा काम गर्नुपर्ने र घण्टाको 450 युरो तलब हुने प्रलोभन देखाएकी थिइन्। पहिलोपटक 6 जना व्यक्तिबाट 2-2 लाख रुपियाँ लिए पनि एलिसाले उनीहरूलाई ग्रिस पठाउन सकिनन्। त्यसपछि युवाहरूलाई 10 दिनको भिजिट भिसामा ओमन पुर्याइन्। नेपालमै हुँदा 11 लाख रुपियाँ बुझाइसकेका युवाहरूबाट ओमन पुगेपछि एलिसाले नै पठाएका व्यक्तिहरूले थप रकम असुल गरे। एयरपोर्टमा लिन आएका महेन्द्र सुवेदी भन्ने व्यक्तिले ग्रिसको भिसा लगाइदिने भन्दै 700 युरो र पासपोर्ट समेत लगे। एलिसाले नुवाकोटका भरत सुवेदी, महेन्द्र सुवेदी र नुवाकोटका मनोज पुडासैनी भन्ने व्यक्तिहरूको नाम लिएर उनीहरूले नै ग्रिस पठाइदिने बताएकी थिइन्। 10 दिनको भिजिट भिसामा ओमन पुगेका पीडित युवाहरू अन्ततः 70 दिनसम्म ओमनमा बस्नु पर्यो। ग्रिसको सपना देखाउने एलिसा पनि सम्पर्कविहीन बनिन्। ग्रिस जान खोजेका युवाहरूले ठगीमा परेको थाहा पाएपछि अन्ततः घरबाट रकम मागेर नेपाल फर्किन बाध्य भए।
हामीलाई चाहिँ अब एउटा यस्तै एउटा बाख्राको खोर जस्तो एउटा सानो कोठामा लगेर चाहिँ हामीलाई त्यसरी राखियो। 6 जनालाई सबै भुइँमा बस्ने, भुइँमा सुत्ने, अब बन्द कोठा जस्तोमा अब हामीलाई लगेर राख्थ्यो। एउटा कुनै एउटा बाउन्ड्री एरिया थियो, त्यो भित्र लगेर राखियो। अनि पछि चाहिँ अब हामीसँग अब उनीहरूले चाहिँ भिजा लाउँछु भनेर पासपोर्ट पनि लिएर गएका थिए। हामीसँग भिजाको पेपर पनि अब उनीहरूले 10 दिन मात्र दिएको थियो, 10 दिनको मात्र भिजा दिएको थियो। अब 10 दिनभन्दा बेसी नाघिसकेपछि हामीसँग भिजा पनि थिएन, पासपोर्ट पनि थिएन। खानालाई पैसा अब युरो यहाँबाट लिएर गएको युरो लगभग सकिसके, अब अलिअलि बाँकी थियो, सकिसकेको अवस्था थियो। घरतिरबाट पैसा मगाएर त्यसरी चाहिँ टिकट काटेर आएको हामी चाहिँ।
पैसा मागेर।
ठगी गर्ने मुख्य व्यक्ति एलिसा भएको आरोप एलिसाकी आमाले गरिन् अस्वीकार। ग्रिसमा छु भन्दै ओमनबाट एलिसाले ठगी गरेको दावी गर्दै पीडित युवाहरूले ठगीमा संलग्न मुख्य व्यक्ति नै एलिसा भएको बताएका छन्। एलिसाले नै भनेका व्यक्तिहरूको ब्याङ्क खातामा आफूहरूले रकम जम्मा गरेको र उनैले भनेअनुसार आफूहरू ओमन पुगेको पीडित युवाहरूको भनाइ छ। त्यसैले पनि पीडित युवाहरू एलिसाको परिवारसम्म पुगेका थिए। तर एलिसाकी आमा मायादेवी तामाङले आफ्नो छोरीलाई पनि मनोज पुडासैनी भन्ने व्यक्तिले परिबन्धमा पारी ठगी गरेको हुन सक्ने बताएकी छिन्। छोरीसँग 6 महिनादेखि सम्पर्क हुन नसकेको भन्दै मायादेवीले पीडित युवाहरूलाई मनोजको योजना अनुसार ठगी गरेर छोरीलाई समेत गायब पारेको आशंका व्यक्त गरेकी छिन्।
भर्खर 22 वर्ष भएको छोरी नि, अनि भर्खर पहिलोचोटि गएको देश नि। मैले नि पहिला नि विदेश नजाने अनि यतै काम गरेर बस्छ छोरी भनेर म त विदेशै जाने मम्मी भनेर गएको। अनि त्यो पुगेपछि त्यस्तो भयो क्या, बुढो सैनिकसँग भेट भएर रहेछ। अनि कसरी भेट भएको के हो केही थाहा छैन फेरि। अनि त्यो बुढो सैनिकले त्यो 6 जनाको पैसा नि खायो। मेरो छोरी त्यो पैसा त्यो मेरो छोरी राख्यो भने पैसा फिर्ता गर्नुपर्छ भनेर त्यो म छोरी नै कहाँ गायब गरेँ कि भनेर सोध्छ मेरो चाहिँ।
एलिसाकी आमा मायादेवीका अनुसार चिनजानकै व्यक्तिहरू मार्फत नुवाकोटका मनोज पुडासैनी भन्ने व्यक्तिले एलिसालाई समेत ग्रिस पठाइदिने भन्दै सुरुमा 2 महिना दुबई पुर्याएको थियो। त्यसपछि एलिसालाई ओमन पुर्याइयो। पीडित युवाहरू ओमनमै हुँदा उनीहरूले नेपालमा एलिसाकी आमासँग सम्पर्क गरी तपाईँको छोरीले हामीलाई ग्रिस पठाइदिने भनेर ओमनमा बिचली पारेको सुनाएका थिए। युवाहरूको गुनासोबारे मायादेवीले छोरीसँग बुझ्दा उनले ग्रिस पठाइदिन्छु भन्ने मुख्य व्यक्ति मनोज पुडासैनी भागेकोले समस्या भएको जवाफ दिएकी थिइन्।
6 जना भाइले कल गर्यो मलाई, अनि त्यो कल गर्यो, हामी तपाईँको छोरीले यहाँ ओमनसम्म लिएर हामी बिजोग भयो भनेर मलाई कल गर्यो त्यो भाइहरूले। त्यो भाइहरू बिजोग भयो र ओमनमा तिमीहरूले के गरेको, कोसँग कन्ट्याक्ट गरेको भनेर भन्थ्यो। र फेरि त्यो बुढो सैनिकको फोटो पठायो मलाई, यो मान्छे नि भाग्यो मम्मी कहाँ गयो, म नि बिजोगमा छ, अनि त्यो मान्छे कहाँ गयो थाहा छैन, अब म केही भयो भने यो मान्छेसम्म मम्मी भनेर फोटो पठायो। त्यहाँदेखि त फेरि कन्ट्याक्ट बिन भयो।
साहुबाट चर्को ब्याजमा ऋण खोजेर ग्रिस जाने सपना देखेका युवाहरूको लाखौं रकम ठगी भएपछि अहिले ऋण तिर्न नसकेर मानसिक तनाव झेलिरहेको बताइरहेका छन्।
पैसा पनि डुबायो, अब केही सोध्न सकेको छैन। अब त्यही त अब डिप्रेसनमा जान्छ जस्तो लागिरहेको। अब त्यत्रो पैसा अब यत्रो अब भर्खर 22-23 वर्ष भयो, अब त्यत्रो पैसा अब कसरी तिर्ने, अब फेरि जाउँ भन्दा नि अब अरूले दिन सक्दैन, ऋण तिरे हो त्यो पैसा, ऋण लिया हो त्यो पैसा।
घरको मान्छेले के भन्नुहुन्छ?
घरको मान्छेले अब मम्मी बुवाले भन्दै हुनुहुन्छ जहिले अब पैसा माग्न आइरह, के गर्ने अब कसरी भयो हुन्छ, अब सधैँ अब कल गरेर भनिरहन्छ। अब घर पनि जान सकेको छैन, अब यत्रो पैसा डुबायो। अनि त्यही त अब बाहिर जाउँ भन्दा नि फेरि अब कसरी जाने, ऋण खोज्नै पर्छ, फेरि ऋण अब दिँदैन अरूले। त्यही अब यही पैसा अब केही आउँछ कि भन्ने आशमा छ। अब त्यही।
पीडित परिवार पनि साहुबाट लिएको ऋण तिर्न गाउँघरको जग्गा बेचेर पनि नपुग्ने पीडा सुनाइरहेका छन्। ठगीमा संलग्न व्यक्तिलाई पक्राउ गरी आफूहरूको रकम फिर्ता दिलाइदिन राज्यका निकायहरूसँग उनीहरूको आग्रह छ।
आजकल त हामीलाई त राति 2 बजीतिर निन्द्रै लाग्दैन उठेपछि त होइन, निन्द्रा लाग्दैन, रुन मन लाग्छ, अर्काले पैसा मागेको हुन्छ हामीलाई, कति टेन्सन हुन्छ। आफ्नो पैसा भए भए, आफ्नो पुँजी भए भए हामीलाई अब केही हुन्थेन, अर्काको पैसा मागेर पठाएको छ, ऋण काटेर पठाएको छ, कति टेन्सन हुन्छ।
रात दिनको मानसिक तनाव।
मानसिकता अब उसमै जान खोज्छ हाम्रो मन, दिमाग पनि।
ओमनबाट नेपाल फर्किएका पीडित युवाहरूले आफूलाई अवैध बाटोबाट विदेश पठाउन खोजेको र ओमनमा बन्धक बनाएर राखेको भन्दै मानव बेचबिखन अनुसन्धान ब्युरोमा जाहेरी समेत दिएको बताएका छन्।
दर्शकहरू, चर्को ब्याजमा ऋण गरेर विदेश जान खोज्ने युवाहरूलाई रोजगारीको प्रलोभन देखाएर, आकर्षक कमाई हुने सपना देखाएर 90 लाख रुपैयाँ ठगी भएको छ। यी 6 जना युवाबाट वैदेशिक रोजगारीको मामिलामा हुने गरेका ठगीबारे हामीले दिनहुँ रिपोर्टिङ गर्छौँ, दिनहुँ दुखेसो पीडितहरूको सुन्छौँ, पीडा सुनाउँछौँ, तर यो क्षेत्रमा हुने ठगी नियन्त्रण हुनुको साटो उल्टो भयावह बन्दैछ र यो क्षेत्रमा राज्यको कमजोर निगरानीको परिणाम पनि देखिएको छ। विशेष गरेर राज्यका तालुकदार निकायहरूले कहिले पनि चासो दिन सकेनन् यस क्षेत्रलाई र त्यसकारण पनि ठगी बढेको बढै छ, ठग्नेहरू बढेका बढै छन्, ठग्नेहरूको मनोबल बढेको बढै छ, ठगिनेहरू पनि बढेका बढेकै छन्। कतिपय पीडितहरू आर्थिक र मानसिक रूपमा तहस नहस भएका छन् भने ठगी गर्ने व्यक्ति कोही विदेशमा बसेर त कोही देशभित्रै बसेर पनि मोजमस्ती गरिरहेका छन्, आनन्दको जीवन बिताइरहेका छन्। यो ठगीमा संलग्नहरूलाई हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ तर सम्पर्क हुन सकेको छैन। गिरोहमा संलग्न प्रत्येक व्यक्तिलाई भन्न चाहन्छौँ कि पीडितहरूको रकम फिर्ता गर्ने काम छिटोभन्दा छिटो गर्नुहोला। यो विषयलाई हामी फलोअप गर्नेछौँ, निगरानीमा राख्नेछौँ। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ र आफ्नो समाजमा देखिएका कुनै पनि भ्रष्टाचार, व्यथिति, विसङ्गतिबारे खबरदारी गर्न चाहनुहुन्छ भने त्यस्ता विषयबारे जानकारी गराउनको लागि बालुवाटारमा हाम्रो कार्यालय छ, न्युज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। त्यस्ता समस्याहरूको समाधान गर्ने प्रयास र समाजमा देखिएका विकृति विसङ्गतिको भण्डाफोर गर्ने प्रयास कार्यक्रम मार्फत जरुर गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।